कार्यक्रमकै लागि आउनु भएको थियो कि अरू कार्यक्रमले आउँदा?
म यसै आएको थिएँ, यही राजनीति सम्बन्धीबाट धेरै कोचलो भयो, त्यहाँबाट बुझ्दै बुझ्दै म यही राजनीति सम्बन्धीबाट के हो कसो हो हामी दुखी भयौँ होइन।
हजुर भयौँ। हजुर
हाम्रो देश चाहिँ नि हाम्रा भाइ धेरै सङ्कटकालमा पर्ने भए।
हजुर।
अब
उहाँलाई चाहिँ बधाई दिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ उहाँलाई। उहाँले चाहिँ भएको छ। अब मैले कति पनि ढिलो नगरिकन यो आजको बिउ रोपियो। अब।
हजुरको घर कहाँ अरे?
कालीकोट जिल्ला खाँडाचक्र नगरपालिका 4।
हजुर।
अनि अब 4 भनेपछि भइहाल्यो।
अहिले यहाँ बसाइ कहाँ छ?
यता अहिले माथि यही बुटोल उपमहानगरपालिकाको खैरेनी भन्ने ठाउँमा छ।
ए खैरेनीमा।
हजुर।
यो कार्यक्रमको लागि आउनुभएको थियो कि अचानक यहीँ भेटिनु हो?
ए म यो कार्यक्रम भनेर भेटाएको नि मेरो अरू व्यक्तिगत पर्सनली काम थियो।
हजुर
अरू पर्सनली काम हेर्दा हेर्दै अब यताबाट नारा जुलुसहरू आएको के रहेछ भने बुझ्दाखेरि बस्दाखेरि अब यस्तो राष्ट्र देशलाई टुक्र्याउँदैछन् नेताहरू, यस्ता ठुला ठुला भएका नेताहरू, तिनीहरू अमेरिकी सरकार मुर्दाबाद गर्नुपर्छ, यस्तो देशलाई टुक्र्याउँदैछन्। अहिले रसिया युक्रेन कस्तो युद्ध भइरहेछ। अब एउटा कागज किन्न नसकेर उहाँका श्रीलङ्काको माध्यमिक तहको विद्यार्थीले इक्जाम दिन पाएनन्, रोकियो। हो, त्यस्तो पनि हाम्रो नेपालमा नआओस्। अहिले बेलैमा सावधानी हुनुपर्छ। जुन यो नेताहरू विदेश भारत भ्रमण गर्दैछन् त्यस्तो हाम्रो देशलाई बेच्दैछन्, मेची बेचे, काली बेचे, महाकाली, गण्डकी, कोशी, कर्णाली बेच्दैछन्, त्यस्ता अब सावधान हुनुपर्छ हामीले।
हजुर।
ल हस्, धन्यवाद।
एकदम जनमुक्तिको विचारधारा मन पारेर स्वतःस्फूर्त आफै प्रवेश गर्नुभएको छ।
हो हो हो, यस्तो हो हो, यस्तो यस्तो धारा, यस्तो विचार सबै मन परेर, मलाई मन परेर यसमा खुसी लाग्यो।
तपाईँ जस्तो युवालाई यो देश
त्यही भएर मलाई एकदम जागरुक हौसला रूप मलाई यस्तै नेताहरू, यस्तै उहाँहरू, यस्तै जागरुक सक्रिय मान्छेहरू मनपर्छ।
ल यही सन्देश चाहिँ तपाईँको कालीकोट जिल्लामा
त्यही भएर मैले आफ्नो खुसी लाग्यो।
ल
राष्ट्रको लागि यति बोलिदिएकोमा मलाई धेरै धेरै खुसी छ, धेरै धेरै बोल्ने मान्छे धेरै आभारी छ।
कार्यक्रमकै लागि आउनु भएको थियो कि अरू कार्यक्रमले आउँदा?
म यसै आएको थिएँ, यही राजनीति सम्बन्धीबाट धेरै कोचलो भयो, त्यहाँबाट बुझ्दै बुझ्दै म यही राजनीति सम्बन्धीबाट के हो कसो हो हामी दुखी भयौँ होइन।
हजुर भयौँ। हजुर
हाम्रो देश चाहिँ नि हाम्रा भाइ धेरै सङ्कटकालमा पर्ने भए।
हजुर।
अब
नमस्कार। अब हाम्रो मेरो नाम लीलाधर गेवाली।
हजुरको नाम? हजुर, कहाँ बस्नु, घर कहाँ हो अरे?
होइन, यहाँ त म दुई चार दिन अस्थायीको रूपमा छोराहरूसित भेटघाट गर्ने, भोलि म पहाड जाने चाहिँ कल्पना गरेको छु।
हजुर हजुर
अब त्यतापट्टि उहाँहरूले भाषणमा भन्नुभयो बदमासीहरूलाई चाहिँ को को छ भनेर सिधा सादा जनतासित सोधेर यहाँ बदमासी गर्ने को को छन्, के के कस्ता कर्म गरे तिनीहरूलाई चाहिँ छुट्याएर बताइदिनुहोस्, हामीले कारवाही गर्छौँ भनेर तपाईँहरू चाहिँ अग्रपङ्क्तिमा गएर त्यसरी चाहिँ छुट्याएपछि मान्छे चाहिँ बल्ल डरमा हुन्छ, सावधान हुन्छ।
हजुर।
मैले भन्न खोजेको यति दुई शब्द तपाईँ होइन, मलाई घर लाग्यो र त्यहाँबाट उठेर यहाँ आएँ, मलाई अति खड्को लाग्यो कि यो श्रीलङ्काको कुरो गर्नुभयो उहाँले, चाइनाले यस्तो गरेको छ, श्रीलङ्कामा अहिले चाहिँ त्यो आर्थिक अवस्थाका नाजुले चाहिँ 1 लिटर दुधलाई 200 रुपियाँ मूल्य पुग्यो।
लामो समयदेखि त्यहाँ बस्नुभयो, हेर्नुभयो एकदम। हामी विगत हजुर भयो। हजुर त्यस्तै हो
हाम्रो पनि त्यस्तै गति हुन जान्छ, गराउँछन् गर्नेले, त्यो नहोस् भनेर चाहिँ उहाँले चाहिँ भाषणमा त्यो दिनुभयो र मलाई अति
गर्नुभयो। तपाईँलाई हाम्रो विचार चाहिँ मन परेर आफै स्वतःस्फूर्त प्रवेश गर्नुभयो पार्टीमा, पार्टीलाई माया गरिदिनु भयो, धन्यवाद। यो सन्देश चाहिँ तपाईँको गाउँ टोल, तपाईँको आफन्तसम्म पुर्याइदिनु होला।
तपाईँ होइन, मैले भनेर हो नि ठाउँमा मैले भन्छु, तपाईँहरू पनि यहाँ पार्टीगत रूपबाट चाहिँ त्यहाँ चाहिँ केही जन आमसभा राखिदिएर चाहिँ यही हिसाबको भाषण उचितसित गरिदिनु भयो भने मान्छे प्रभावित हुन्छ भन्न खोजेको मैले त्यसरी हो।
हामी हजुर हजुर। ए धन्य।
यो एमसिसी विरुद्धको पार्टी पनि हो, रास्ट्रिय जनमुक्ति पार्टी। सुन्नु भएको थियो पहिला नाम?
नै विरोध त सज्जन मान्छेबाट विरोध भइराखेको थियो, यस्ता दुष्टहरूले त यस्ता काम कर्म त गरिरहन्छन्, बाइन्छोड हुन्न नि यिनी, बाइन्छोड हुन्न नि यिनी।
हजुर हजुर
हुन्छन् जब हामी कट्टर भएर हामी पेलियौँ भने
हजुर हजुर।
होइन, तिनीहरूलाई भान्सी गरेर यो नि तिनी मान्छेहरू
हामीले चाहिँ नि त्यसलाई
हो,
हुन्नन् भन्न खोजेको मेरो भनाइ।
हामीलाई देश
यो देश बेच्नेहरू को को हुन् त भनिदिनुहोस् त एकचोटि फेरि।
अब सुरुमा अब यो के अरे विश्वेश्वर कोइराला, गिरिजा, त्यहाँ यिनी कोइराला भए, यिनीहरू चाहिँ उनीहरू भारतसित साकेर हुने, राजाको सिटलाई हडप गरेर चाहिँ खान खोज्ने, भारतसित साथै बन्ने, र चाहिँ लोकप्रिय बन्ने यिनीहरूको चाहना। देउपाको पनि अहिले अस्ति कहिले गएको छ, देउपाको पनि चाहना त्यही यो लोकप्रिय बन्ने अन्तर्राष्ट्रिय देशसित आफ्नो देशका जनता देशको चाहिँ जुन महत्त्व चिज हो तिनी चिजलाई गुमाउने प्रयास यिनीहरूले गर्दैछन्।